एउटा कहाली लाग्दो घटना। विदेशी भूमिमा 27 जनाले दुर्घटनामा ज्यान गुमाइसकेका छन् भने घाइतेहरू अस्पतालको बेडमा छटपटाइरहेका छन् भने मृतकका आफन्तहरूको रुवाबासी त्यस्तै छ। आज बिहान पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको UP 53 AFT 7623 number प्लेटको भारतीय बस 43 जना भारतीय यात्रु बोकेको थियो। सो बस शुक्रबार बिहान आँबुखैरेनी गाउँपालिका 2 ऐना पहरामा दुर्घटना हुँदा मर्स्याङ्दी नदीमा खसेको थियो। हालसम्ममा मृत्यु हुनेको सङ्ख्या 27 पुगेको छ। बिहान करिब 11:30 बजेतिर बाटोबाट करिब 150 मिटर तल नदीमा खसेको हो। बसमा झन्डै 43 भारतीय यात्रु सवार रहेको बताइएको छ। दुर्घटनामा गम्भीर घाइते 16 जनालाई उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ पठाइएको हो भने बाँकी सबैको मृत्यु भएको तनहुँ प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिए। मृत्यु हुने सबैको शव आँबुखैरेनी गाउँपालिकामा राखिएको छ। भदौ 4 गते बेलहिया नाकाबाट 8 दिनको रुट पर्मिट लिएर नेपाल भित्रिएको सो बस उनीहरू 2 दिन पोखराको स्पोर्ट होटलमा बसेर काठमाडौँ हिँडेका थिए। काठमाडौँ घुम्ने रहर, काठमाडौँ हेर्ने सहर जस्ताको तस्तै रह्यो। सयौं कोस, हजारौं कोस टाढाबाट काठमाडौँको परम दृश्य हेर्न हिँडेका यात्रुहरू बीच बाटोमै अस्ताए। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना, मृतकप्रति हार्दिक श्रद्धाञ्जली।